आज फेरि दिलको नामले मलाई दिलको याद दिलाएको छ।
हामी भोलि काठमाडौँ जाँदैछु नि, उदय बस्नु।
भो तिमी नजाऊ, तिमी गएपछि म एक्लै हुन्छु, म कोसँग खेल्नु?
म ठुलो भएपछि तिमीलाई भेट्न आइहाल्छु नि।
तिमी सहर गएपछि मलाई कसरी चिन्छौ? म पनि ठुलो भइहाल्छु, तिमी पनि ठुलो भइहाल्छौ। ल यो चिन, यो चिनले म तिमीलाई चिनिहाल्छु नि।
बाबु, आज त चाँडै आइस् त।
आमा, मायासँग बिहे भएको पनि आज एक हप्ता भइसक्यो। उसलाई मैले कतै पनि घुमाउन लान पाएकै छैन। त्यसैले आज काम सकाएर 2 दिनको छुट्टी लिएर आएको।
ठिक गरिस् बाबु तैँले। भर्खर भर्खर बिहे गरेर आएको केटी घर बस्दा बस्दा दिक्क लागेको होला। खालि झोक्राएर मात्र बसेको देख्छु। अब यो घरमा आएदेखि उसको मुहारमा खुसी पनि देखेको छैन मैले। के भएको हो, गएर मायालाई सोध जा।
हस् आमा।
अब त मेरी उनीको घर पनि आउन लागिसक्यो। उनलाई भेट्नको लागि यो मेरो मन कस्तो आतुर भइसकेको छ। मेरी उनी कस्ती भइन् होली।
माया, माया, तिम्रो र मेरो बिहे भएको पनि एक हप्ता भइसकेछ। हेर न, तिमीलाई मैले कतै पनि घुमाउन लान पाएकै छैन। मैले अफिसमा 2 दिनको छुट्टी लिएको छु। तिमी र म भोलि घुम्न जानुपर्छ ल। तिमीलाई मैले बिहा भएको दिनदेखि खुसी देखेको छैन। तिमी हाम्रो सम्बन्धमा खुसी छैनौ हो? माया, अब हामी श्रीमान श्रीमती हो। सबै कुरा हामीमा सेयर हुनुपर्छ। तिम्रो मनमा केही कुरा छ भने आजै अहिले नै भनिहाल है।
मलाई आज अलि सन्चो छैन, म सुत्न गएँ।
हेर्नुहोस् न, म आजभन्दा 12 वर्ष अगाडि यो गाउँ छोडेर सहर गएको थिएँ, तर यो गाउँ त धेरै नै परिवर्तन भएछ। हजुरलाई थाहा होला मायाको घर कहाँ हो?
कुन चाहिँ माया भन्नुभएको? माया नाम गरेको केटी यो गाउँमा धेरै छन् नि।
रामनाथ काकाको छोरी मायालाई चिन्नुहुन्छ र तपाईँले?
किन नचिन्नु नि, रामनाथ काका त मेरो आफ्नै काका हुनुहुन्छ नि। अनि माया चाहिँ मेरो साइनोले दिदी पर्नुहुन्छ। ल हिँड्नुहोस्, म हजुरलाई घरमा पुऱ्याइदिन्छु नि।
धन्न तपाईँलाई भेटेर मलाई एकदम सजिलो भयो। धन्यवाद भगवान। ल हिँड्नुहोस्। के भन्दै हुन्छ काका तपाईँले? मेरी मायाले मलाई बिर्सेर अरूसँग बिहे गर्न सक्दिनँ।
बिर्सिन सक्दैन होइन दिलबाबु, मायाले तपाईँलाई बिर्सिसक्यो। त्यसैले यो बालपनको खेलठट्टालाई तपाईँले माया नसम्झिनु होला, यसैमा तपाईँको भलो हुनेछ। तपाईँले मायासँगको प्रेम सम्बन्धलाई सदा सदाको लागि बिर्सेर यहाँबाट गइहाल्नुहोस्।
के गर्नु, तपाईँ आउन ढिला गर्नुभयो। अब आफ्नो मनलाई सम्हाल्नुहोस्। केटा मान्छे भएर यसरी हरेस खाएको सुहाउँदैन। दिदीले बिहे गर्नुभन्दा अगाडि मसँग धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो। मेरो दिल यस्तो थियो उस्तो थियो, एक दिन मलाई लिन अवश्य आउँछ भनेर तपाईँको मात्र गुणगान गर्नुहुन्थ्यो। तर काकाको निर्णयको अघि दिदीको पनि केही उपाय लागेन। मलाई यति थाहा छ दाइ, दिदीले तपाईँलाई अझै पनि धेरै माया गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिले बिर्सन सक्नुहुन्न। दाइ, साँझ पनि पर्न लाग्यो, अब कहाँ जानुहुन्छ?
भाइ, समयले मलाई जता लान्छ अब म त्यतै जानुपर्छ। मलाई मेरै हालतमा छोडिदेऊ। अब त म अन्धकारमा हिँड्न सिक्नुपर्छ।
दिल, यो तिमीले मलाई जाने बेलामा दिएको ब्रासलेट, यो मेरो साथमा भएपछि तिमी मेरो साथमै छौ जस्तो लाग्छ। म चाहेर पनि तिम्रो हुन सकिनँ, मलाई माफ गरिदेऊ दिल। यतिका वर्ष भइसक्यो, तिमी कहाँ छौ होला, के गर्दैछौ होला? म चाहेर पनि तिम्रो हुन सकिनँ, मलाई माफ गरिदेऊ दिल। यतिका वर्ष भइसक्यो, तिमी कहाँ छौ होला, के गर्दैछौ होला?
माया! माया, तिमीलाई सन्चो भएको छैन जस्तो छ, हिँड जाऊ अस्पताल।
होइन, मलाई केही पनि भएको छैन, तपाईँले मेरो पिर मान्नु पर्दैन।
सम्झिने हजुर नमस्कार।
ए सम्धि हजुर नमस्कार।
नमस्कार। के गर्नु सम्झिनेज्यू, छोरीको नेस्रोले मलाई बिहान बिहान यहाँसम्म डोराएर ल्यायो।
आफ्नो छोरीको घर त आउनु परिहाल्यो नि सम्धिज्यू। बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, बाहिर आऊ त, को आउनु भएको छ? होइन, धेरै दिनपछि भेटेर हो कि तपाईँहरू त हेराहेर गर्नुभयो त। बुहारी, तिमी बाबालाई लिएर भित्र जाऊ, म यति बढाएर आइहाल्छु। सम्धिज्यू जानुहोस् भित्र।
हस् सम्झिने हजुर।
बाबा, म मरे कि जिउँदैछु भनेर हेर्न आउनुभएको तपाईँ?
अझै त यस्तो कुरा लिएर बसेको छस्? बिहे भएको पनि यतिको दिन भइसक्यो। बिहे भइसक्यो केटीको पारा यस्तो छ, न सिन्धुमा सिन्दुर छ न गलामा पोते छ। के सम्झेको छ जिन्दगीलाई? हेर, जिन्दगी सोचेको जस्तो छैन। समय हरेक क्षण बदलिन्छ र त्यो समय सँगसँगै तँ पनि बदलिनुपर्छ।
बाबा, उसलाई मेरो मनबाट निकाल्नको लागि मेरो शरीरमा भएको एक मुठी सास जानुपर्छ। जबसम्म मेरो शरीरमा एक मुठी सास छ नि, तबसम्म म दिललाई मेरो मनबाट निकाल्न सक्दिनँ।
छोरी, तँ यो नबोल। प्रेम तेरो श्रीमान हो र तँ यो घरको बुहारी होस्। कुनै पनि नारीले आफ्नो धर्म र संस्कृति बिर्सिनु हुँदैन, नत्र भनेदेखि जिन्दगी बर्बाद हुन्छ छोरी।
बाबा, मेरो यो जिन्दगी कुन चाहिँ जिन्दगी हो र? मलाई त मेरो जिन्दगी पनि नर्क जस्तो लाग्छ।
माया,
पार्वती,
शिव, तपाईँ
यति घाम चर्कोमा तिमी मल फाल्दैछौ, कति मेहनती है तिमी।
के गर्नु? हजुर जस्तै धनी परिवारको मान्छे परेन म। गाउँले हो, काम गर्नै पर्यो, दुःख नगरेर खान पाइँदैन।
नआत्त्यौ न तिमी, अब म तिमीलाई चाँडै मेरो घर लगेर सुखमा राख्छु नि।
खै अब त हजुरको पनि विश्वास लाग्न छाडिसक्यो। हजुरले बिहे गरेर लग्छु भनेको 2-4 वर्ष भइसक्यो, अहिलेसम्म लग्नु भएको छैन।
मैले मेरो बुवा आमालाई पनि कुरा गरिसकेको छु, अब चाँडै तिमीलाई मेरो घर भित्र्याउँछु।
भोबो, झुटा आश नदेखाउनुहोस्। हजुरले बोलेको कुरा कहिले पुरा गर्ने होइन? यदि तपाईँले साँच्चीकै मलाई माया गर्नुहुन्छ भने तपाईँको बुवा मम्मीलाई ल्याएर मेरो घरमा हात माग्न आउनुहोस्।
आउँछु, म अवश्य आउँछु, बस तिमी मलाई कुरेर बस।
बिहान तिम्रो घरमा आउँदाखेरि बाहिर सासूले कुचो बढाएको देख्दाखेरि मलाई साह्रै नमजा लागेको थियो। बुहारी भइसकेपछि घर कुचो लगाउनेदेखि लिएर खाना पकाउने बुहारीको कर्तव्य हो। मैले तिमीलाई धेरै पटक सम्झाइसकेँ, अब तिमी बच्चा होइनौ, आफ्नो ख्याल राख्नु। म गएँ।
सम्धिज्यू कता जान लाग्नु भएको यति बेला?
सम्झिनेज्यू, आएको पनि धेरै बेर भइसक्यो, अब साँझ पनि पर्न लाग्यो, अब मलाई बिदा दिनुहोस्।
कहाँ त्यसो भन्नुभएको सम्धिज्यू, बल्ल बल्ल त आउनु भएको छ। आज त हजुर जसरी भयो नि बस्नुपर्छ यहीँ।
त्यसो नभन्नुहोस् सम्झिनीज्यू, बरु अर्को पालि बस्ने गरेर आउँछु। जोया साहबलाई भनिदिनु होला म आएको थियो भनेर। खोइ भेट्नु पनि पाएन। मारे पाप पाले पुण्य, मेरो छोरीलाई आफ्नै छोरी सम्झेर आरै बुझाइ गर्नु होला। हस् त, म अब गएँ।
हस् त, हस् सम्धिजी।
जिन्दगी लामो छ साथी, अलिक जोगिएर हिँड्ने गर्नुहोस्।
जसलाई जिन्दगीको माया नै छैन त्यसलाई मर्नदेखि के को डर साथी, र जोगिएर हिँड्नु।
कुरा त साह्रै मिठो र गहिरो गर्नुहुँदो रहेछ साथी। एउटा दुखी मान्छेले अर्को दुखी मान्छेको कुरा मात्रै बुझ्छ। हिँड्नुहोस् कतै गएर चिया खाएर गफ गरौँ। साथी चिया पिउनुहोस्, यो पसलको चिया साह्रै मिठो हुन्छ। साथी मेरो नाम चाहिँ प्रेम, अनि तपाईँको नाम?
दिल भन्छन् सबैले, तर यो दिललाई अरू कसैले आफ्नो दिलबाट निकालेर फालिदियो।
भनेपछि साथीले माया प्रेममा ठुलै धोका पाउनुभयो जस्तो छ। साथी यो माया भन्ने चिजै यस्तै हो, आफूले चाहेर मात्रै आफ्नो बनाउन नसकिने रहेछ। अनि साथी कता जान लाग्नु भएको? कता हो तपाईँको घर?
घर त मेरो काठमाडौँ हो, तर पनि मेरो मायालाई कतै भेटिन्छ कि भनेर खोज्न हिँडेको।
ए भनेपछि कुरा यस्तो पो हो। अब कता जानुहुन्छ त?
खै थाहा छैन, उसलाई भेट्ने क्रममा समयले मलाई कता पुर्याउँछ, म त्यतै जान्छु।
अब यो राति हुँदो कहाँ जानुहुन्छ? साँझ पनि छिपिसक्यो। हिँड्नुहोस् आज मेरै घरमा बास बसौँला। कुनै अप्ठ्यारो मान्नु पर्दैन साथी, तपाईँको पीडा देखेपछि आज मेरै पीडा जस्तो लाग्यो। हिँड्नुहोस् आज मेरै घरमा बास बसौँ। हिँड्नुहोस्। दिलजी यही हो मेरो घर, आउनुहोस्। आमा, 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 माया, यिनै हुन् मेरो श्रीमती।
नमस्ते।
नमस्ते।
आज यो घरमा म के अचम्म देख्दैछु, तिमीलाई पनि घर पोछा लाउन आउँछ र?
मान्छेको मुड सधैँ एक रस्ता हुन्छ र मलाई पोछा लाउन मन लाग्यो लगाए।
प्रेमजी, तपाईँ त उठिसक्नु भएछ त, अनि आफू मात्रै उठ्ने, मलाई चाहिँ उठाउनु पर्दैन?
त्यसो होइन दिलजी, हजुर मिठो निन्द्रामा सुतिरहनु भएको थियो, त्यही भएर हजुरलाई डिस्टर्ब हुन्छ भनेर मैले नउठाएको। माया, आज तिम्रो हातले बनाएको मिठो चिया खान मन लागेको छ, चिया बनाएर ल्याउ न है।
बाबु, हिजो त कुरा गर्न पनि भ्याइएन, अनि हजुरको नाम चाहिँ के हो नि?
आमा, मेरो नाम दिल हो अनि घर चाहिँ काठमाडौँ।
आहा, कस्तो राम्रो नाम रहेछ, जस्तो मान्छे त्यस्तै नाम। बाबु, तँ चाहिँ के उभिरहेको, बस्न ला, यहाँ पिर्का छ, उभिएर बस्छ।
आमा, आज फेरि दिलको नामले मलाई दिलको याद दिलाएको छ। जति बिर्सन खोज्छु झन्झनी उसको याद आउँछ। दिल यति बेला कहाँ होला, के गर्दैछ होला? यो ब्रासलेट मैले त मेरो दिललाई दिएको थिएँ, यो तपाईसँग कसरी आयो? नपत्याए हेर्नुस्, यसको जोडी ब्रासलेट मसँग छ।
माया, म नै हो त्यो बच्चा बेलाको दिल। यो ब्रासलेट मैले तिमीलाई नै दिएको हो। मैले भनेको थिएँ नि माया, हामी ठुलो भएपछि हामीलाई यही ब्रासलेटले चिनाउँछ भनेर। आज हामीलाई यही ब्रासलेटले चिनाएको छ।
दिल।
माया,